म कमल पराजुली, अहिले स्पेनको भ्यालेन्सिया राज्यमा छु म। आज कोरोना भाइरस कोभिड-19 को कारणले यहाँ स्टेट अफ अलार्म अर्थात् लकडाउन गरेको आज 2 हप्ता पुग्यो। हामी सबै यो अवधिमा घरभित्र नै छौँ। अहिलेको स्थितिमा आउँदाखेरि स्पेनको अवस्था निकै भयावह भएको छ। खास गरी दिनकै 8,000 7,000 नयाँ केसहरू देखिन थालेको छ। अहिले म यहाँ बोलिरहँदा 57,000 नयाँ केसहरू भइसकेका छन्। प्रत्येक दिन केसहरू थपिने क्रम बढिरहेकै छ र मृत्यु हुनेमा पनि इटालीपछि स्पेन नै आइरहेको छ। करिब 4,500को मृत्यु भइसकेको छ। एकै दिनमा 800 जनासम्मको एकै दिनमा मृत्यु भयो र पछिल्लो 24 घन्टामा पनि 655 जनाको मृत्यु भएको र अहिले पनि 4,000 भन्दा धेरै बिरामीहरू आइसियुमा रहेको कुरा थाहा भएको छ। खास गरी मर्नेहरूमा चाहिँ वृद्ध वृद्धाहरू बढी छन्। तथ्याङ्क अनुसार 67% 80 वर्ष माथिका वृद्ध वृद्धाहरू यो रोगबाट नराम्रोसँग प्रभावित भएका छन् र उनीहरूको मृत्यु भएको छ। र स्पेनमा सबैभन्दा बढी प्रभावित क्षेत्र म्याड्रिड हो, जहाँ 4,000मा करिब आधा म्याड्रिड क्षेत्रमै मृत्यु भएको छ। र अर्को दुःखद कुरा के छ भने लकडाउनको कार्यान्वयन गर्न हिँडेका यहाँका सुरक्षाकर्मीहरू र कोरोना भाइरसबाट प्रभावित भएका बिरामीहरूको उपचार गर्न दिनरात घन्टौँ खटिरहेका स्वास्थ्यकर्मीहरू नै यसबाट नराम्रोसँग प्रभावित भएका छन् र करिब 5,000 स्वास्थ्यकर्मी सङ्क्रमित भएको, केही उपचाररत रहेको र कोही चाहिँ घरमै रहेको कुरा यहाँका पत्रपत्रिकाहरूले छापिरहेका छन् भने करिब 700 जना सुरक्षाकर्मीहरू पनि प्रभावित भएका छन्। त्यसमा यहाँको सिभिल गार्ड, नेसनल पुलिस, स्थानीय पुलिस र आर्मी गरी करिब 700 जना सुरक्षाकर्मीहरू नै सङ्क्रमित भएका छन्, जो कोरोना भाइरस नियन्त्रणका लागि सरकारले चालेका कदमहरू र नियमहरू कार्यान्वयन गर्न हिँडिरहेका छन्। तीमध्ये सिभिल गार्ड, जुन ग्वार्दिया सिभिल भनिन्छ यहाँ, सिभिल गार्डका 3 जनाको मृत्यु भएको कुरा पनि स्पेनको सबैभन्दा धेरै पढिने पत्रिका हो एल पाइस, उसले लेखेको छ। र यसबाट सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि अझै यो कस्तो स्थितिमा पुग्ने हो भन्ने कुरा जुन बेलुका 8 बजे घरको बाल्कनीबाट सबैले यहाँका सुरक्षाकर्मीहरूलाई एउटा हौसला दिनका लागि, सरकारलाई हौसला दिनका लागि ताली बजाउन निस्किन्छन्, त्यति बेला उनीहरूको अनुहारमा एक खालको भय झल्किएको देख्न सकिन्छ। तर सडकहरू सुनसान छन्। सामान्य सुपर मार्केटहरू त्यो पनि निश्चित समय तोकेर खोलाइएको छ। त्यहाँ जानेहरूलाई निश्चित दूरी कायम गरेर निश्चित नियममा सपिङ गर्न, सामानहरू, अत्यावश्यक सामानहरू किन्नलाई दिएको छ। र यसको मुख्य कारणतिर अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो अवस्था कसरी आयो त स्पेनमा भनेर। किनभने यो कुरा किन गर्न आवश्यक छ भने नेपाल अहिले जुन अवस्थामा छ, सुरुमा स्पेनको अवस्था पनि यही नै थियो। तर यो एकाएक कसरी बिग्रिँदै गयो भन्ने कुरा चाहिँ यहाँको सरकार, यहाँका जनताहरूले, यहाँका स्थानीय मानिसहरूले गरेको एउटा चाहिँ असावधानी र ख्याल ठट्टाको रूपमा कोरोनालाई लिइएको थियो। त्यो कुरा आज यहाँका जनताले, स्वयं हामी नेपालीहरूले पनि, स्पेनवासी नेपालीहरूले पनि भोगिरहेका छौँ। यहाँहरूलाई सानो कुरा म सम्झाउन चाहन्छु कि सुरुमा स्पेनमा जनवरीको अन्तिम सातातिर एउटा केस देखिएको थियो यहाँको एउटा आइसल्यान्ड, क्यानरी आइसल्यान्डमा। त्यति बेला खासै कसैले त्यो कुरालाई चाहिँ त्यति चासोको रूपमा लिएनन् र त्यसको केही दिनमै फेरि अर्को आइल्यान्ड छ मायोर्का, मायोर्कामा अर्को केस भेटियो। त्यति बेलासम्म पनि कसैको चासो पुगेन र करिब करिब त्यसको 15 दिन 20 दिनपछि सबभन्दा धेरै आबादी रहेको कातालोनिया क्षेत्र, त्यसपछि म्याड्रिड क्षेत्रमा चाहिँ दुईवटा केसहरू देखिएका थिए। त्यस बेला पनि खासै यहाँको सरकारले चासो दिएको देखिएन र चासो मात्रै होइन, यति चाहिँ गैर जिम्मेवारपूर्ण कामहरू भए। यसको कारण यहाँको सरकार अहिले जुन पेद्रो सान्चेजको सरकार अल्पमतको सरकार छ, त्यो कारण पनि ऊ केही कमजोर भएर यहाँको लकडाउन गर्न र अरू कडा नियमहरू लागू गर्न नसकेको हुनसक्छ। त्यो कुराहरू अनुमान गर्न सकिन्छ। यद्यपि त्यही बेलामा जुन अन्तर्राष्ट्रिय महिला दिवसको दिनमा म्याड्रिडमा हजारौँ महिलाहरूको र्याली निस्किएको थियो, जति बेला स्पेनमा भित्रभित्र भुसको आगो जस्तै कोरोना फैलिसकेको थियो। त्यो कुरा अनुमान गर्नै सकेको थिएन यहाँको सरकारले, यहाँको जनताले पनि। र त्यति मात्रै होइन, यो जुन हजारौँ मानिसहरूको भेला हुने बारहरू, रेस्टुरेन्टहरू, डिस्को, पब, क्यासिनोहरू निर्बाध रूपमा सञ्चालन भइरहेका थिए। खासमा नाइट लाइफ बढी भएको देश हो स्पेनमा, त्यसकारण पनि सयौँको भेला हुने ठाउँलाई नियन्त्रण गर्न नसक्दा यो सल्किँदै गयो। र त्यति मात्र होइन, अर्को एउटा दुःखद कुरो अथवा चाहिँ भनौँ सरकारले चाहिँ कार्यान्वयन गर्न नसकेको कुरो के छ भने इटाली त्यो अवस्थासम्म आइपुग्दा धेरै प्रभावित भइसकेको थियो र उसले धेरै रोकथामका उपायहरू अपनाइसकेको थियो। त्यस इटालीसँग सीमा जोडिएका अरू देशहरूले पनि त्यो गरेका थिए, तर स्पेनमा त्यसको सङ्केत पनि देखिएको थिएन। यति मात्र होइन, जुन इटालीको सबैभन्दा प्रभावित क्षेत्र बेर्गामोमा एउटा फुटबल म्याच भएको थियो, जहाँ भ्यालेन्सिया क्लब र त्यहाँको स्थानीय क्लब बिच भएको थियो च्याम्पियन्स लिगको म्याच। त्यसमा भ्यालेन्सियाका करिब 2500 समर्थक थिए। त्यो सँगै 40,000 समर्थक सहितको एउटा ठुलो फुटबल म्याच भएको थियो। र यो कुरा पनि अहिले के आइरहेको छ भने यो चाहिँ रोक्न नसक्नु अथवा नरोक्नुमा चाहिँ यो कोरोना यसरी तीव्र गतिमा फैलिनुको प्रमुख कारणको रूपमा लिएको छ। त्यो बाहेक यहाँ पनि थुप्रै फुटबल म्याचहरू दैनिक भइरहेका थिए, हजारौँको सङ्ख्यामा भेला भएर, दर्शकहरू भेला भएर। र जुन इटालीको त्यो फुटबल म्याच जसलाई त्यहीँका मेयरले एउटा चाहिँ कोरोनामा बमको संज्ञा दिएका छन्, त्यो बम विस्फोट अहिले स्पेनमा भएको छ र यसले चाहिँ ठुलो सङ्क्रमण अझै बढाउने शङ्का गर्न सकिन्छ। र स्थिति कस्तो भयावह भयो भने मार्च 13 तारिकमा स्टेट अलार्म लकडाउन घोषणा गर्दाखेरि यहाँ जम्मा 4000 सङ्क्रमित थिए, 120 जनाको मृत्यु भएको थियो र 2 हप्ता आइपुग्दा चाहिँ 60,000 नजिक सङ्क्रमितको सङ्ख्या पुग्यो र 4,500को मृत्यु भइसकेको छ। यस्तो अवस्था आइसकेको छ। र अलिकति यहाँनिर नेपालीहरूको अवस्थाको बारेमा पनि म जानकारी गराउन चाहन्छु। स्पेनमा अहिलेसम्म त्यति आधिकारिक तथ्याङ्क दूतावास, नेपाली दूतावाससँग पनि छैन र यहाँ पनि त्यति आधिकारिक तथ्याङ्क छैन। तथापि करिब करिब 10,000को सङ्ख्यामा नेपालीहरू छन् स्पेनमा भन्ने चाहिँ मानिन्छ। त्योमध्ये सबैभन्दा बढी नेपालीहरू बस्ने क्षेत्र भनेको जुन बार्सिलोना रहेको कातालोनिया क्षेत्रमा हो। त्यहाँ अहिलेसम्म 13,000 सङ्क्रमित छन् भने 800 जना चाहिँ मरिसकेका छन्। अझै त्योभन्दा बढी पनि हुनसक्छ, सङ्ख्याहरू सार्वजनिक भइरहेका छन्, नयाँ नयाँ तथ्याङ्कहरू पनि आइरहेका छन्। त्यस क्षेत्रमा चाहिँ दुःखद कुरा यो छ कि 4 जना नेपालीहरू पनि सङ्क्रमित भएका छन् भन्ने खबर आएको छ। यद्यपि त्यसको आधिकारिक जानकारी र थप जानकारीहरू चाहिँ दिइएको छैन। नेपालीहरू पनि अस्पतालमा छन् र केही नेपालीहरू घरमै आइसोलेसनमा बसेका छन् भन्ने कुराहरू पनि आएको छ। र त्यसपछि धेरै नेपाली रहेको भनेको म्याड्रिड क्षेत्रमा हो र बिलबाओ, खास गरी पाइस बास्को क्षेत्रमा हो। त्यहाँ पनि नेपालीहरू धेरै सङ्ख्यामा छन् र त्यहाँ पनि नेपालीहरू यो अवस्था फैलिँदै गयो भने नेपालीहरू पनि प्रभावित हुन सक्ने सम्भावना छ। र खास गरी यो आलिकान्ते र भ्यालेन्सिया क्षेत्रमा पनि केही नेपालीहरू व्यवसाय र कामको सिलसिलामा छन्। ती नेपालीहरू पनि अहिले डर त्रासको अवस्थामा छन्। यद्यपि यो क्षेत्र अलि कम प्रभावित छ, तर पनि यहाँ पनि धेरै सङ्क्रमितहरू छन् र मान्छेहरूको मृत्यु भइरहेको खबरहरू आइरहेका छन्। यसले पनि यस क्षेत्रका नेपालीहरूलाई पनि अलिकति समस्यामा पारेको छ। र खास गरी यो महामारी फैलिँदै जाँदाखेरि नेपालीहरू जो व्यवसाय सञ्चालन गरेर बसेका छन्, खास गरी रेस्टुरेन्ट व्यवसाय र सुपर मार्केट व्यवसायमा बढी नेपालीहरू छन्, उनीहरूको व्यवसाय अहिले चाहिँ निकै समस्यामा परेको छ र लामो समयदेखिको यो बन्द भयो। खास गरी अझै धेरै पर्यटकहरू आउने समय इस्टरको समयमा यो महामारीले गर्दा नेपाली व्यवसायहरू समस्यामा छन् र कामदार नेपालीहरू, यद्यपि यहाँको सरकारले व्यवसायी र कामदारलाई केही राहत प्याकेजको घोषणा पनि गरेको छ, यद्यपि त्यसले पर्याप्त हुने अवस्था छैन र जुन आर्थिक सङ्कटको सम्भावनाहरू, अनुमानहरू यहाँ गरिँदैछ, 2008को आर्थिक सङ्कटपछि बिस्तारै उँभो लाग्न थालेको स्पेन फेरि त्यही अवस्थामा फर्किने भयो भन्ने अनुमानहरू, तथ्याङ्कहरू त्यस्ता सार्वजनिक भइरहेका छन्। यसले पनि यहाँका नेपालीहरूलाई, हामीहरूलाई चिन्तित बनाइरहेको छ। त्यसमाथि अझै थप समस्या भनेको यहाँ जुन कानुनी कागजी प्रक्रिया बिना बसिरहेका नेपालीहरू छन् र कागजी प्रक्रियाको लागि चाहिँ प्रक्रियामा रहेका नेपालीहरू छन्, उनीहरू अझ धेरै समस्यामा परेका छन् र अहिलेसम्म सामान्य जोबाट 2 हप्ता नेपालीहरूले गुजारिसकेका छन् र यसपछि यस्तै स्थिति आउने हो भने कामविहीन र बिना कागज बसिरहेका नेपालीहरू र कागजी प्रक्रियामा रहेका नेपालीहरू अझ धेरै समस्यामा पर्ने म देख्छौँ।
र अर्को कुरा अन्तिममा म के पनि भन्न चाहन्छु भने नेपाल पनि अहिले स्पेनमा मैले अघि भनेको सुरुको जुन अवस्थामा थियो, एक दुईवटा केस भेटिने अवस्था, त्यही अवस्थाबाट गुज्रिरहेको छ। र त्यति बेला स्पेन, इटाली जस्ता देशहरू जुन यो क्षेत्रको सामुदायिक स्वास्थ्य प्रणाली भनेको एकदमै राम्रो मानिन्छ। यहाँ हामी नेपालीहरूको बिचमा कुरा हुँदाखेरि भन्ने गरिन्छ कि स्पेनमा कोही पनि बिरामी भएर उपचार नभएर मर्नु पर्दैन भन्ने एउटा गर्व छ स्पेनमा हुनुमा भन्ने नेपालीहरूको बिचमा चर्चा हुने गर्छ। यस्तो देशहरूले चाहिँ यो सम्हाल्न नसकिरहेको, कन्ट्रोल गर्न नसकिरहेको अवस्था छ। यो अवस्थामा नेपाललाई जान दिनु हुँदैन र त्यसको लागि के गर्नुपर्छ भन्ने कुराहरू स्पेन र इटालीले गरेका यी गल्तीहरूबाट हामीले पक्कै पनि पाठ सिक्नुपर्छ। त्यसको मुख्य काम भनेको जनताकै हातमा छ कि आफूले सामाजिक दूरी कायम गर्ने र सरकारले लागू गरेका नियमहरूलाई कडाभन्दा कडा रूपमा चाहिँ आफूले पालना गर्ने, त्यही नै एउटा मात्रै विकल्प हो। र अर्को कुरा के पनि छ भने खास गरी यहाँ रहेका भारतका नागरिकहरू पनि छन् यहाँ थुप्रै, उनीहरूलाई सरकारले, दूतावासले आश्वासनहरू दिने कुराहरू, त्यसमाथि अझ इटालीबाट त धेरै भारतीयहरूलाई उसले आफै फर्काइसकेको पनि छ, स्पेनमा पनि त्यो गर्ने भन्ने चर्चाहरू छ। यद्यपि नेपालको तर्फबाट नेपालको सरकार अथवा यहाँ रहेको दूतावासले त्यस्तो केही कुराहरू पनि सार्वजनिक गरेको छैन। त्यो कारणले पनि नेपालीहरू अझ चिन्तित छन्, भोलिको अवस्था के हुन्छ, अझ यो फैलिँदै गयो भने हामी कसरी सुरक्षित हुने, नेपाल फर्किन पाइने हो कि नपाइने हो, आफन्तहरूलाई भेट्न पाइने हो कि नपाइने हो भन्ने एक खालको दुविधामा, चिन्तामा र भएको स्थितिमा हामी सबै नेपालीहरू रहेको स्थिति छ। र त्यसकारण यो सबै कुराको निष्कर्षमा म के भन्न चाहन्छु भने यहाँ रहेका हामी नेपालीहरू अहिलेसम्म केही नेपालीहरू सङ्क्रमित भएको खबरका बावजुद अरू नेपालीहरू हामी सुरक्षित नै छौँ अहिलेसम्म र हामीले यो छिटोभन्दा छिटो यसबाट उन्मुक्ति पाऊँ भन्ने आशा गरेर बसेका छौँ। र हाम्रो यो यहाँको समस्या, पीडाको र यी देशहरूले गरेको गल्तीबाट पक्कै पनि नेपालीहरूले, नेपालमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पाठ सिक्नुहुनेछ र नेपाललाई त्यो अवस्था आउन नदिन अहिलेदेखि नै, आजदेखि नै काम सुरु गर्नुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।